होटलवालालाई लगेर एक ठाउँ लुका
कहाँ लुकाइयो आज होटलवाला रातारात इन्डिया लैयो।
होटलको एउटा सहयोगी कर्मचारी, होटलमा कार्यरत सहयोगी कर्मचारीले सीसी क्यामेरा काउन्टरमा छ हेर्न पाइन्छ, माथितिर राखेको छैन भनेर भन्नुहुन्छ। त्यहाँबाट हामी आएर पीडित पक्ष आएर सीसी क्यामेरा काउन्टरमा हेरौँ त भन्दा काउन्टरको साउजीले भन्नुहुन्छ सीसी क्यामेरा छैन। दुईटा फुली लगाएको मास्क लगाएको असैले रङ्गे हात पैसा लिँदा, ट्रकसँग पैसा लिँदाखेरि यो के को पैसा लियो भन्दा सर चलन यस्तै छ चियाको पैसा। उहाँले जवाब त्यो दिनुभएको थियो। र सिधा कुरा जनतासँगमै हुँदाखेरि हो यो सम्पूर्ण उहाँले शालिग्राम पुडासैनीले आफैले लेखेको ह्यान्डराइटिङ छ, दाइले लेख्नु भएको चिनिन्छ, उहाँले लेख्नु भएको ह्यान्डराइटिङ छ, उहाँले लेख्नु भएको हो। र उहाँ माथि जानुभयो, माथि जानुभयो पछाडि साउजीले भन्नुहुन्छ साउजी के के लानुभयो तपाईँसँग भन्दाखेरि उहाँले भन्नुहुन्छ एक बोतल पानी लानुभएको थियो, कालो ब्याग भिरेर जानुभएको थियो साइडमा, कालो ब्याग छैन, कहीँ खोतल्दा कालो ब्याग छैन भने कालो ब्याग कहाँ गयो र झ्याल किन खोलियो, झ्यालबाट ओहोरदोहोर गर्ने ठाउँ छ, किन ओहोरदोहोर गर्ने ठाउँ भयो?
देखिएको छ नि त। यो कुरोको पनि हामीले खोज तलास त गर्नै पर्छ। हामीले जब यो अपराधी भेटिन्न तबसम्म हामी कसैले पनि छोड्न हुँदैन। यो एउटा पत्रकारलाई होइन, सम्पूर्ण प्रजातन्त्र चाहने सम्पूर्ण नेपाली दाजुभाइको लागि प्रहार हो यो। त्यसैले हामी यसमा सजग हुनुपर्छ। अपराधीलाई कारवाही नगरेसम्म छोड्नु हुने छैन हामी कसैले।
इन्डिया छिराइयो, कसले छिरायो इन्डिया?
यो प्रशासनले होटलवाला भन्नु
कसले छिरायो इन्डिया? ल्याउनु पर्यो यहाँ उपस्थित।
दर्शकबिन, अहिले यो शव निकाल्ने क्रममा चाहिँ शव निकाल्न नदिने भन्ने कुराहरू यहाँ पीडित पक्षले भन्नुभएको छ।
उहाँको चाहिँ आज निर्ममतापूर्वक हत्या भएको छ। यसलाई हामीले निर्ममतापूर्वक हत्या भन्नुमा कुनै शब्दमा यसमा फरक छैन। 100मा 100 उहाँको हत्या गरिएको छ। कसरी हत्या गरिएको छ भने बिहान 6 बजे हामी बेलुका, हिजो बेलुका 10 बजे थाहा पाए पछाडि बिहान काठमाडौँ रातिको समयमा यहाँ आइपुग्यो। बिहान 6 बजे आउँदा होटलको एउटा सहयोगी कर्मचारी, होटलमा कार्यरत सहयोगी कर्मचारीले सीसी क्यामेरा काउन्टरमा छ हेर्न पाइन्छ, माथितिर राखेको छैन भनेर भन्नुहुन्छ। त्यहाँबाट हामी आएर पीडित पक्ष आएर सीसी क्यामेरा काउन्टरमा हेरौँ त भन्दा काउन्टरको साउजीले भन्नुहुन्छ सीसी क्यामेरा छैन, 1.5 महिनादेखिबाट बिग्रिरहेछ। ए छ त छैन सीसी क्यामेरा त 1.5 महिनादेखि बिग्रिरहेछ भन्नुहुन्छ। पहिलो प्रश्न यो किन गलत भयो? त्यही काउन्टरमा बस्ने एउटा कर्मचारीले त्यसो भन्ने, त्यही काउन्टरमा बस्ने चाहिँ हाकिमले त्यही कुरा, किन दुईवटा कुरा भए? र दोस्रो कुरा हामीले नसोध्दैखेरि होटेलको साउजीले यहाँ बाहिर के भन्नुभयो हामीलाई, तपाईँको मान्छे यसरी झुन्डिएको अवस्थामा देखिएको छ, त्यो झ्यालमा कतैबाट बाहिर निस्कन सक्ने अवस्था छैन, झ्याल खुल्न सक्ने अवस्था छैन, केही पनि छैन, त्यो एकदम तपाईँले हेर्न सक्नुहुन्छ अँध्यारो छ, लास पनि नदेखिने अवस्थामा छ भन्नुभएको थियो। त्यहाँ माथि जाँदा मैले गएर हेरेँ, झ्यालमा चढेर हेर्दाखेरि ओहोरदोहोर तल्लो माथिल्लो कोठा ओहोरदोहोर वल्लो पल्लो कोठा ओहोरदोहोर गर्न सकिन्छ भने यो कुरा किन ढाँटियो? यो कुरा मैले सोध्नु, हामीले पीडित पक्षले झ्यालको अवस्था के छ भनेर सोध्नुभन्दा पहिला बाटो बनेर होटेलवालालाई किन भनियो झुट कुरा? हामी पीडित पक्षलाई किन भ्रम पार्न खोजियो? र तेस्रो कुरा, यहाँबाट माथि जब पीडित उसलाई इन्ट्री गराएर चाहिँ जो पत्रकार शालिग्राम पुडासैनी मेरो दाई हुनुहुन्थ्यो, म भाइ हो, उहाँ जानुभयो। उहाँ जानुभए पछाडि उहाँ भित्र जानुभयो, उहाँले भन्नुहुन्छ यहाँ ब्याग लिएर उहाँले के समाउनु भएको थियो भन्दा इन्ट्री गर्दा सम्पूर्ण उहाँले शालिग्राम पुडासैनीले आफैले लेखेको ह्यान्डराइटिङ छ, दाइले लेख्नु भएको चिनिन्छ, उहाँले लेख्नु भएको ह्यान्डराइटिङ छ, उहाँले लेख्नु भएको हो। र उहाँ माथि जानुभयो, माथि जानुभयो पछाडि साउजीले भन्नुहुन्छ साउजी के के लानुभयो तपाईँसँग भन्दाखेरि उहाँले भन्नुहुन्छ एक बोतल पानी लानुभएको थियो, कालो ब्याग भिरेर जानुभएको थियो साइडमा, कालो ब्याग छैन, कहीँ खोतल्दा कालो ब्याग छैन भने कालो ब्याग कहाँ गयो? र झ्याल किन खोलियो? झ्यालबाट ओहोरदोहोर गर्ने ठाउँ छ, किन ओहोरदोहोर गर्ने ठाउँ भयो? र तेस्रो कुरा, सरी चौथो कुरा, अर्को कुरा के छ भने होटलका सञ्चालक जो हुनुहुन्छ, होटलको सञ्चालकसँग सोद्धाखेरि होटलको सञ्चालकले के भन्नुहुन्छ, उहाँले के यहाँ होटलमा चाहिँ सबैलाई सेवा दिनलाई फ्रीमा राख्नुभएको होटल हो यो, सारा दुनियाँ आएर खान्छन् यहाँ होटल फ्रीमा खान्छन्। उहाँले के भन्नुभयो भने यहाँ चाहिँ 12-13 त्योभन्दा पल्लो कोठामा को मान्छे थिए भन्दा 12-13 जना जग्गाका काम गर्ने मान्छे आएर बसेका थिए, तिनीहरू त गए भन्नुभयो हो। हामीले भन्यो कतिखेर गए कतिखेर आयो भन्दा कतिखेर गए त 13 जना 14 जना आएर बसेको ठाउँ, ग्रुप आएर बसेको ठाउँ, एउटा बकुलाको हुल चाहिँ आएर बसेको ठाउँमा चाहिँ कतिखेर गए उहाँलाई थाहा हुँदैन। यो कहाँ गयो, किन लुक्दैछ? होटेलवालाले बाहिर मिठो तर भित्र छुरा किन? होटेलवालाले यदि सत्य कुरा बोल्नुहुन्न भने कदम कदापि हामी मर्न तयार हुने, मर्न पनि तयार हुन्छौँ र मार्न पनि कसैमाथि पछि पर्ने छैनौँ। हाम्रो सञ्जाल यति सानो छैन, हामी यति सानो आवाजमा सीमित रहँदैनौँ। यदि पीडितलाई लुकाई छिपाई कसैको घुसखोरीमा पैसाका गन्दामा कोही कसैले कसैलाई बेच्छ भने त्यसले जीवनमा कदम कदापि कहिले पनि सुख पाउने छैन। त्यसले कसैले किन्छ भने त्यो मान्छेले कदम कदापि बाँच्न पाउने छैन। 100मा 100 हो। हामी चार भाइ छौँ, छाती ठोकेर भन्छौँ, हाम्रो आज एउटा घरको बुवा बराबरको अभिभावक हामीले गुमाएका छौँ। हाम्रो अभिभावक गुमाउँदाखेरि कति पीडा छ त्यो मलाई थाहा छ। मनभित्र मुटुभित्र मुटुभित्र मैले चाहिँ ढुङ्गा राखेर बोलेको छु र घर परिवारको एउटा अध्यक्ष अभिभावक, दोस्रो कुरा समाजको अभिभावक, तेस्रो कुरा गाउँ गाविस वडाको र चौथो कुरा नेपालको अभिभावक भएर तपाईँका छोरा हुन्, तपाईँका चेली हुन्, तपाईँका दाजुभाइ हुन्, विदेशमा रहेका सम्पूर्ण चेलीहरूलाई उद्धार गरेर हेर्नुहोस् उनको लाइफ। दुनियाँले गएर घुस खाएको ठाउँमा यसले घुस खा भनेर अगाडि लिएर आएर त्यसलाई हातमा हतगडी लगाएर उसले कानुनका कठघारमा लगे। आज उसलाई मार्नका लागि यत्रो सञ्जाल किन गरियो? कि रोडमा गोली हानेर मारे भए हुन्थ्यो? जसले उसको भाग उसले खाइरहेको भाग खान पाएन, जसले चाहिँ उसको चलखेल गर्न पाएन, उसले मिठो स्वरमा योजना बनाएर दाइको हत्या गरिएछ। यदि त्यो हत्यारा पत्ता लागेन भने हामी मर्न तयार छौँ। हामी यहाँ जसले जे गर्छ हामी मर्न तयार छौँ। पुलिस प्रशासन आएर गोली ठोक्छ भने ठिक छ, हामी छाती थाप्न तयार छौँ। हाम्रो एउटा अभिभावक गुमाइसकेका छौँ। र म के भन्न चाहन्छु भने कदम कदापि कुनै पनि हालतमा 100मा 99% उहाँ चाहिँ कुनै पनि अवस्थामा सुसाइड गर्नुभएको होइन। किन होइन भने पहिलो नम्बर माथिबाट झुन्डाइएको अवस्था छ उहाँलाई र बाहिरबाट सुर्काउनु कसिएको छ र उहाँले चाहिँ दुईटा खाट यस्तो बनाएर राखिएको छ, खाटमा बिचमा यस्तो गरेर टेबल राखिएको छ। यो टेबलमा उहाँले खुट्टा घुँडा एउटा टेक्नु भएको छ भने एउटा घुँडा चाहिँ तल भुइँमा टेक्नु भएको छ उहाँले। सर्लक्क सम्पूर्ण उहाँको बाहिर ज्यान गएको छैन भने कसरी आत्महत्या भन्न सकिन्छ? सम्पूर्ण यो रचेको यो जालजेल हो मात्र। अहिले हामीलाई नाटकीय रूपमा देखाउने यति गर्यो, नाटकीय रूपले हामीले कदम कदापि मान्ने छैनौँ। हाम्रो सञ्जाल एकदम धेरै ठुलो छ। यहाँका छन् होला वडावासी, मेयर, हिजो मेयरले उपमेयरले किन हजुर तपाईँ नमस्कार गर्दै गएन, आज हाम्रो कुरा सुन्दा किन फोन गर्छन्, किन लुक्दैछन्, के छ रहस्य, केमा बिकेका छन्, को बिकेका छन्? यदि उनीहरूले सही सत्य हो भने अगाडि आएर छानबिन गर्नु पर्यो। यदि छानबिन गर्नुहुन्न भने हामी जे पनि गर्न तयार छौँ, तर लास बुझ्न कुनै समयमा तयार छैनौँ। र अर्को कुरा र होइन पोस्टमार्टममा
पोस्टमार्टममा पाउने घुसपेस गर्नु
पोस्टमार्टममा हुँदैन, तर छानबिन यही प्राङ्गणबाट हुनु पर्यो।
एकछिन, पोस्टमार्टममा होइन, नेपाल एकछिन होइन के नेपालमा चाहिँ ठुलालाई मात्र कानुन, ठुला सानोलाई चाहिँ ठुलालाई मात्र ऐन, सानोलाई चाहिँ चैन, त्यो हो। यदि यो हो कि कदम कदापि ऊ कुनै समयमा सानो मान्छे होइनन् र किन होइनन् मान्छे, उसको दिमाग, बल, बुद्धि, सास, कामले, व्यवहारले उनी सानो होइनन्। कदम कदापि हामी मान्ने हुने छैनौँ। र अर्को कुरा यसले पुष्टि हुन्छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ ऐन, जो माथि जानुभयो मिडियाकर्मीले गएर माथि गएर साथीहरूसँग लाइभ ऐन गर्नुभएको माग्न सक्नुहुन्छ। उहाँको तिघ्रामा चोट छ, खुट्टामा चोट छ, रडले या हात हतियार केही कुरा प्रयोग भएको छ। 3 ठाउँ 4 ठाउँमा खुद लाइभ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यसरी विभत्स रूपमा उसलाई पहिला हत्या गरेर हानिएर माथिबाट झुन्डाएर चाहिँ कहिले झुन्डिने मान्छेको टाउको यता फर्केको हुन्छ, झुन्डिने मान्छेको दुईवटा खुट्टा तल तुन्द्रुङ्गा झुन्डिएर सिधा झुन्डिएको हुन्छ। यो अवस्थामा हुनुपर्ने सर्लक्क उसलाई लगेर झुन्ड्याइएर त्यो उसले उसको ब्याग त्यहाँबाट निकालिएर झ्यालबाट त्यो चाहिँ जो हत्यारा छ योजनाबद्ध रूपमा हत्या गरेर बाहिर फरार भएको छ। यदि कदम कदापि यो हत्यारालाई बाहिर ल्याउँदैनन् र होटल सञ्चालक जो हुनुहुन्छ होटल सञ्चालकले सम्पूर्ण वास्तविक कुरा खोल्दैनन् भने यहाँ हामीले आगजनी गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ, मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ। 100मा 100 यो हामी गर्छौँ। हामी कमजोरी छैनौँ, कुनै पनि हालतमा हामी कमजोरी छैनौँ र हामीले अरूले सकेनन् होला। यदि निर्मला काण्ड जसरी डिसमिस भयो त्यसरी डिसमिस हुन खोज्यो भने आज जो जो प्रशासन हुनुहुन्छ, माथि बसेको एसपी हुनुहुन्छ, डिएसपी हुनुहुन्छ, 2 जना 3 जना एसपी हुनुहुन्छ, एकजना, उहाँहरूले मुचुल्का उठाउनु भएको छ। यदि कदम कदापि यो कुरा कसैले चिनियो किनियो, कसै कुनै कुरामा राग रोगमा कोही बिक्छ भनेदेखि कदम कदापि हामीले त्यो फुलीको चाहिँ दुरुपयोग हुनेछ। 100मा 100% हामीले दुरुपयोग गर्ने नै छौँ। उहाँहरूलाई आजीवन उहाँले पाउनुभएको पदलाई गुमाउनु हुनेछ। यदि हामीले कुनै पनि समयमा यो कुरालाई हामीले छोड्ने छैनौँ। उहाँहरूले पक्का पनि मलाई लाग्छ हाम्रो सिन्दुर पहिरिएर हाम्रो वर्दी लगाएर हाम्रो सेवा गर्नु भएन भने त्यो जति महापाप केही पनि हुँदैन। र म यही मिडिया मार्फत के भन्न चाहन्छु भने 3-3.5 महिना पहिला जो मेरो दाई हुनुहुन्थ्यो, अहिले जो माथि चाहिँ बित्नु भएको, उहाँलाई चाहिँ वीरगन्जमा आएर रिपोर्टिङ गर्दाखेरि रङ्गै हात पैसा खाएको चाहिँ भिडियो उहाँले बनाउँदाखेरि साइडमा बसेर भिडियो खाँदाखेरि दुईवटा फुली लगाएको, मास्क लगाएको असैले रङ्गै हात पैसा लिँदा, ट्रकसँग पैसा लिँदाखेरि यो के को पैसा लियो भन्दा सर चलन यस्तै छ चियाको पैसा, उहाँले जवाब त्यो दिनुभएको थियो।
त्यो त जनतासँग सिधा कुरामा नै आएको थियो।
र सिधा कुरा जनतासँगमै हुँदाखेरि हो यो। र अर्को कुरा के छ भने उहाँले यसरी गर्नुभयो र त्यतिखेर त्यहाँको इन्सपेक्टर को हुनुहुन्थ्यो, त्यतिखेर उहाँले इन्सपेक्टर सिभिलमा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, के गरेको लिन्छ लिन्छ, म यहाँको बाघ हुँ, बाघ के गर्छस् गर भन्नुभएको छ। बाघ हो कि स्याल हो कि वनको चरा हो कि के हो, हामी यसको निगरानी एकदम गर्नेछौँ। उहाँले किन भन्नुभयो म बाघ हो भनेर, आज त्यही एरियामा किन उहाँको घटना घट्यो? उहाँको यो चाहिँ खुकुरी क्रस एउटा चाहिँ फुलीको अर्थ के हो? उहाँ बाघ हो कि उहाँ सरकारी कर्मचारी हो? हामीले दिएको, हामीले पठाएको, हाम्रा घरका, हामीले चढेका गाडीका, हामीले तिरेका करका चाहिँ होटलका पैसा उठाएर उहाँहरू चाहिँ रङ्गी चङ्गी गर्ने, आज हामीलाई नै पीडित बनाएर हामीले उनीहरूले खाल्टो बनाएर हामीलाई नै पुरिदिने, हामी कदम कदापि मान्ने हुने छैनौँ। सम्पूर्ण यहाँ जति हुनुहुन्छ र म अन्त्यमा के भन्न चाहनुहुन्छ भने 100मा 100% उहाँलाई हत्या गरिएको हो, यसमा कुनै दुई मत छैन। किन दुई मत छैन भने माथि लगेर लगेको झोला छ, होटल साउजीले झोला लगेको भन्नुहुन्छ, कोठामा झोला छैन। र अर्को कुरा के छ भनेदेखि झ्याल कदम कदापि खुल्दैन भन्नुभएको थियो, बकाइदा साथ झ्यालबाट म ओहोरदोहोर गरेँ, झ्यालमा चढेर हेरेँ, ओहोरदोहोर गर्न सकिन्छ। र अर्को कुरा के छ भनेदेखि एकजनाले यहाँ सिसी क्यामेरा हेर्न मिल्छ भन्ने, एकजनाले यतापट्टि आएपछि चाहिँ हजुर मिल्दैन, कस्तो के यहाँ कुखुरा चल्लो मर्या हो? यहाँ त हाम्रो त नेपालको एउटा नेपालको चौथो अङ्गलाई हामीले चाहिँ गुमाएका छौँ, सारा संसारले गुमाएका छ। हेर्नुहोस् भोलि कुनै न कुनै काण्डमा तपाईँहरू पनि पर्नु।
सब अहिले दर्शकबिन
हुँदैन, यो जिम्मेवार छैन यो।
उहाँहरूले प्रलोभन देखाउनु होला, तर्साउनु होला, हामी नुवाकोटबाट चितवन आएको होइन, के के गर्नु होला, हामी आत्तिँदैनौँ। चितवन हाम्रो भूमि हो, चितवन हाम्रो मुटु हो। यहाँबाट सबै कुरो हामी नुवाकोटेको लागि, पीडितको लागि जुन यो हत्या भइरहेछ, यो हत्या चाहिँ बाहिर सार्वजनिक सत्य तथ्य नआउन्जेलसम्मको लागि यहाँको नागरिकले, यहाँको प्रशासनले, यहाँको मिडियाकर्मी, अझ विशेष त यहाँ मिडियाकर्मी साथीहरू काठमाडौँदेखि पनि हुनुहुन्छ, यहाँको मिडियाकर्मी साथीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी त्यो अभियानमा अगाडि छौँ। हामी अब अहिले भर्खरै किटानी जाहेरी दिन जाँदैछौँ र हाम्रो एउटै मात्रै शर्त छ, यो होटल व्यवसायीलाई गिरफ्तार गरेर कानुनी कारबाहीमा अगाडि बढाएपछि हामी हाम्रो सब बुझेर टिचिङ लैजान्छौँ।
यसमा बार बार
लामो गफ गर्दैनौँ, हामी गइहाल्छौँ।
यद्यपि म दोषारोपण गर्दै छैन, यसमा बार बार होटल व्यवसायी र केही प्रहरी अधिकृतहरूको समेत जुन्ने परस्पर नमिल्ने अभिव्यक्तिहरू बार बार आइरहेकाले यथार्थ रूपमा यसको छानबिन होस्। यो घटनाको धनबल, पहुँच र चलाखीको आधारमा सत्यतालाई दबाउने कुचेष्टा नगरियोस्।
दर्शकबिन अहिले हामी कार्यक्रम खोजमा थियौँ र विभिन्न अनलाइन मार्फतबाट तपाईँहरूले विश्वको कुनाबाट हामीलाई हेरिरहनु भएको थियो र काष्ठमण्डप टेलिभिजनको प्रस्तुति रहेको थियो कार्यक्रम खोज र खोज अन्तर्गत हामीले होटल कङ्गारूमा यहाँ आएर माउन्टेन टेलिभिजनका मृत्यु भएको छ, त्यसको मृत्यु कसरी भएको भन्ने कुरा छानबिनका लागि, खोज तलासको लागि हामी यहाँ आएका थियौँ र यसको विशेष अब पोस्टमार्टम र विभिन्न यस कानुनी प्रक्रियामा गएपछि यो वास्तविक रूपमा घटना हो या घटना गराइएको भन्ने कुरा देखिनेछ। यस्तै कुराहरू लिएर फेरि एकछिनपछि तपाईँहरूलाई म जानकारी दिने छु।
हामी अब अहिले भर्खरै किटानी जाहेरी दिन जाँदैछौँ र हाम्रो एउटै मात्रै शर्त छ, यो होटल व्यवसायीलाई गिरफ्तार गरेर कानुनी कारबाहीमा अगाडि बढाएपछि हामी हाम्रो सब बुझेर टिचिङ लैजान्छौँ।
यसमा बार बार
लामो गफ गर्दैनौँ, हामी गइहाल्छौँ।
यद्यपि म दोषारोपण गर्दै छैन, यसमा बार बार होटल व्यवसायी र केही प्रहरी अधिकृतहरूको समेत जुन्ने परस्पर नमिल्ने अभिव्यक्तिहरू बार बार आइरहेकाले यथार्थ रूपमा यसको छानबिन होस्। यो घटनाको धनबल, पहुँच र चलाखीको आधारमा सत्यतालाई दबाउने कुचेष्टा नगरियोस्।
हानेको टिरडामहरू भेटिएको यदि यो नष्ट भएको भन्ने प्रमाण भेटियो भने सरासर गल्ती हो। अहिले हानेको प्रमाणहरू यहाँ हानेको चाहिँ के हामीले गएर हानेको, बिरामी आफैले हान्न सक्छ? त्यहाँ गएर आफैले हान्न सक्छ, घाँटीमा हान्न सक्छ, रडले हान्न सक्छ? त्यो कारणले गएर जब त्यो बिरामीको त्यो पैसाको चलखेलमा संसार सबै पैसामा बिकिरहेको हुँदा त्यो बिरामीलाई कसैले पैसाको चलखेलमा गएर यो डक्टर त भइहाल्छ नि।
सुन्नु न, अब हामीले के गरौँ भन्दाखेरि चाहिँ पैसाको चलखेल हुन सक्ने पनि भनिएको छ, भएको घटना दबाइन सक्छ पनि भनिएको छन्। यहाँ सबैजना आशंका छ, किनकि यहाँभन्दा अगाडिको अवस्थामा पनि यस्ता घटना नभएका होइनन् र नदबाइएका पनि होइनन्। राजनीतिक दल, पार्टी, सुरक्षा निकाय राजनीतिको पकडभित्र एउटा सीमित व्यक्तित्वको झुन्डभित्र पकडभित्र पर्छ भने तपाईँले क्यामेरा, तपाईँको क्यामेरा किन तेर्साउने, किनकि हामी पत्रकार हो किन भन्ने, बन्द गरिदिँदा भयो, सरकारले मात्रै चलाओस्, सुरक्षाकर्मीले मात्रै गरोस् न, हाम्रो त्यति अधिकार छैन बाहिर ल्याउने भन्ने कुरा देखिएको अवस्थामा अब के गर्ने भन्ने कुरा त हामी पत्रकार साथीहरूकै हातमा रह्यो नि त।
हरेक समस्या आज लुकिरहेको छ।
त्यस कारणले यो घटनालाई हामीले जति सक्दो कुनै पनि हालतमा फलो गरेर सत्य तथ्य र अपराधीसम्म पुग्नै पर्छ। र जो जोसँग एभिडेन्सको कुराहरू छन्, एभिडेन्सको कुरा भएका पत्रकार साथीहरूलाई चाहिँ सुरक्षाको लागि तपाईँहरूले पनि प्रतिबद्धता जनाउनु पर्यो, किनकि केही कुराहरू मसँग भएका कुराहरू पनि त होलान्, जस कारणले गर्दा म इन्सेक्योर फिल गरेँ भने त्यति बेला तपाईँहरूले पनि मलाई सुरक्षा गर्न दिनु पर्ने हुन सक्ने अवस्था देखिएको छ।
होइन, पत्रकार बन्धुहरू एकदम सुरक्षित रहनु होला र आफूलाई सुरक्षित ठानेर मात्र अगाडि बढ्नु होला, नत्र प्रमाण नष्ट गर्नलाई यहाँ जसले जे पनि गर्न सक्छ, प्रशासनदेखि यहाँका स्थानीयदेखि सबैजना, तर एकदम सचेत बन्नु होला।
सुरक्षित रहनु होला हो, एकदमै आशा छ, आशा यति राखौँ।
तपाईँलाई मेरो रिक्वेस्ट हो।
दिवी मल्ल सरको भर्खरै मात्रै सरुवा भएर उहाँ चितवनको यो प्रशासन सम्हाल्दै हुनुहुन्छ, उहाँले न्यायिक जवाफ दिनुहुनेछ र अपराधीसम्म पुग्नुहुने नै छ, हामीले त्यति आश गरौँ। र उहाँले गरेको अब पहिला कति के के काम गर्नुभयोसँग म्याटर गरेन, मात्रै हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ, पत्रकारले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि सुरक्षित रहनुहोला। म
त्यो कारबाही हुनुपर्छ।
तपाईँहरूलाई नै थाहा नभइकन माथिबाट गएर हत्या पनि हुनसक्छ। यदि हामीले चाहिँ यही होटेलमा पाउँदाखेरि पहिलो नम्बर त हेर्ने तपाईँहरूलाई हो नि त, त्यहाँभन्दा पछाडि जाने भने त बाहिर हो। पहिला यही घरमा हुन्छ भने अनि पल्लो घरमा गएर हेर्ने होइन नि त।
तपाईँहरूले यस्तो हुन्छ कि कोही आएर मरिरहँदाखेरि माथि रुममा गएर सुसाइड गरिरहँदाखेरि सबै बिहोर्नुपर्छ होटलवालाले भनिन्छ।
होटेलवालाले बिहानै पर्छ भनिनँ मैले, तपाईँले इन्भेस्टिगेसन गर्नुहुन्छ कि मिल्दैन?
अब एक वर्षसम्म लिन्छ, त्यही भएर पुलिसले लिएर गएको।
एउटा जसले अपराध गरेको छ त्यसलाई मात्र यो निर्दोषीलाई
पुलिसले लिएर गइसकेको छ, तपाईँले लानु हुँदैन भने होइन, लान पाउनुपर्छ, हुन्छ।
वडा प्रहरी कार्यालयमा हुनुहुन्छ उहाँ, इन्क्वायरी गर्नकै लागि लिएर जानुभएको छ उहाँ।
हामी हिजो बेलुकै आएको थियौँ।
सुन्नु न, अब हामीले के गरौँ भन्दाखेरि चाहिँ पैसाको चलखेल हुन सक्ने पनि भनिएको छ, भएको घटना दबाइन सक्छ पनि भनिएको छन्। यहाँ सबैजना आशंका छ, किनकि यहाँभन्दा अगाडिको अवस्थामा पनि यस्ता घटना नभएका होइनन् र नदबाइएका पनि होइनन्। राजनीतिक दल, पार्टी, सुरक्षा निकाय राजनीतिको पकडभित्र एउटा सीमित व्यक्तित्वको झुन्डभित्र पकडभित्र पर्छ भने तपाईँको क्यामेरा किन तेर्साउने, किनकि हामी पत्रकार हो किन भन्ने, बन्द गरिदिँदा भयो, सरकारले मात्रै चलाओस्, सुरक्षाकर्मीले मात्रै गरोस् न, हाम्रो त्यति अधिकार छैन बाहिर ल्याउने भन्ने कुरा देखिएको अवस्थामा अब के गर्ने भन्ने कुरा त हामी पत्रकार साथीहरूकै हातमा रह्यो नि त।
हरेक समस्याहरू लुकिरहेको छ।
त्यस कारणले यो घटनालाई हामीले जति सक्दो कुनै पनि हालतमा फलो गरेर सत्य तथ्य र अपराधीसम्म पुग्नै पर्छ। र जो जोसँग एभिडेन्सको कुराहरू छन्, एभिडेन्सको कुरा भएका पत्रकार साथीहरूलाई चाहिँ सुरक्षाको लागि तपाईँहरूले पनि प्रतिबद्धता जनाउनु पर्यो, किनकि केही कुराहरू मसँग भएका कुराहरू पनि त होलान्, जस कारणले गर्दा म इन्सेक्योर फिल गरेँ भने त्यति बेला तपाईँहरूले पनि मलाई सुरक्षा गर्न दिनु पर्ने हुन सक्ने अवस्था देखिएको छ।
होइन, पत्रकार बन्धुहरू एकदम सुरक्षित रहनु होला र आफूलाई सुरक्षित ठानेर मात्र अगाडि बढ्नु होला, नत्र प्रमाण नष्ट गर्नलाई यहाँ जसले जे पनि गर्न सक्छ, प्रशासनदेखि यहाँका स्थानीयदेखि सबैजना, तर एकदम सचेत बन्नु होला।
सुरक्षित रहनु होला हो, एकदमै आशा छ, आशा यति राखौँ।
तपाईँलाई मेरो रिक्वेस्ट हो।
दिवी मल्ल सरको भर्खरै मात्रै सरुवा भएर उहाँ चितवनको यो प्रशासन सम्हाल्दै हुनुहुन्छ, उहाँले न्यायिक जवाफ दिनुहुनेछ र अपराधीसम्म पुग्नुहुने नै छ, हामीले त्यति आश गरौँ। र उहाँले गरेको अब पहिला कति के के काम गर्नुभयोसँग म्याटर गरेन, मात्रै हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ, पत्रकारले न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि सुरक्षित रहनुहोला। म आफैले पनि असुरक्षित महसुस गरिरहेको अवस्था छ, त्यस कारणले गर्दा तपाईँहरू फलोअपमा बस्नुहोस् र हामीले जसरी हुन्छ यो अपराधलाई बाहिर ल्याउनै पर्छ।
किनभने हामीमा यथार्थ हुनुपर्छ, सबैमा यथार्थ हुनुपर्छ, यथार्थ हुनुपर्छ, अपराधीको अपराधीलाई कारवाही हुनुपर्छ।
उहाँको श्रीमती फेरि सुरु भयो, हिक्क हिक्क सुरु भयो, बाहिर गइदिउँ प्लिज, उहाँको पनि केयर गर्नु पर्यो, जाउँ जाउँ प्लिज।
देखियो। तर चाहिँ 4-5 ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ 4 ठाउँ हानेको, एउटा गोडामा चाहिँ 1 ठाउँ हानेको देखियो कि।
त्यो कोठाभित्र हानेर मार्ने त्यस्तो सम्भावना
हजुर, 5 ठाउँमा हानेको देखियो। तपाईँको चाहिँ 12-14 जनाको ग्रुप आएको थियो अरे।
खास त यो कोठाभित्र हानेर मार्ने सम्भावना छैन क्या त्यस्तो।
12-14 जनाको ग्रुप आएपछि तपाईँको चाहिँ मेरो चाहिँ आकलन के भने
हानेर मार्न नसकेपछि चाहिँ झुन्डाएको हो कि जस्तो लाग्यो।
होइन, हानेर होइन, बाहिर ल्याएन, यहाँ गऱ्यो।
त्यो बाहिरबाटै मारेर लिएर आएको हुनुपर्छ।
अनि त्यहाँबाट अब के प्रमाण भन्दा झुन्डा आयो कि सही हो नि त।
तल त्यो सरको एकजना कर्मचारी लिएर गएर तल काउन्टरमा त्यो ऊ छ नि, हिजो इन्ट्री गरेको
त्यो छैन नि। मैले भने बिहान असैहरूले लैसकेको छ पुलिसहरूले, हामीसँग केही छैन।
लैसक्नु भयो होला पुलिसले, लैसक्नु त्यो त फास्ट हुन्छ नि,
हामीलाई, हामी जाँदा त लिएर जानुपर्छ,
कति बजे इन्ट्री भएको कति सर बिहानको हुन्छ, हामीले हेर्नु मिल्छ त्यो। अब
उहीँ गरेर मिल्छ, अफिसमा मिल्छ।
जाँदा फोटोकपी गरेर लिएर जाने नि।
सरहरूले लगेको पनि सुरक्षित
अहिले गरेर हेर्नु
यसको फोटोकपी एउटा गरेर लाने, फोटोकपी नै गरेर लाने एउटा।
तपाईँहरूले नमिल्ने भन्ने केही पनि, हामीले नमिल्ने भन्ने केही छैन कि त्यो।
त्यही भने सरहरू पनि हाम्रै लागि त हो नि।
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको सम्मान अवश्य गर्नुहुन्छ।
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु।
शालिग्राम पुडासैनीको एकदमै यहाँ हामीले शालिग्राम पुडासैनीलाई न्याय नदिलाउने बेलासम्म हामी हट्दै नहटौँ। अरू केसहरू हामीले कुनै पनि हालतमा बरु हेर्दैनौँ, तर एउटा पत्रकारमाथि फेरि पनि हमला भएको केस हो नि त यो। भोलि गरी हामीलाई पनि अब असुरक्षित महसुस, चितवनका प्रहरी यहाँ पत्रकारहरू पनि असुरक्षित महसुस गरेका छौँ, स्वयं म पनि असुरक्षित महसुस गरेको छु। त्यसकारणले यो खोज पत्रकारितामा लाग्ने पत्रकारहरूलाई चाहिँ अबको अवस्थामा के त हामीले कलम चलाउने कि नचलाउने, यो असत्य दुर्व्यवहार पापका विरुद्ध बोल्ने कि नबोल्ने भन्ने कुरा ठूलो प्रश्न चिन्ह अहिले लागिरहेको अवस्थामा छ। त्यसकारणले गर्दाखेरि अब मुचुल्का उठिसकेपछि तल झार्नुहुन्छ उहाँहरूले र अब पोस्टमार्टमको लागि भनेर लाने तयारीमा हुनुहुन्छ। हामी पत्रकार साथीहरू सबैजना सरकारवालाहरू यहाँबाट जनता जो जोले जान चाहनुहुन्छ गएर जहाँ जुन ठाउँमा राख्नुहुन्छ उहाँहरूले पोस्टमार्टमको लागि त्यही ठाउँमा जानेछौँ। फलोअप दिन रात नबनाऊ प्लिज, यो केसलाई दिन रात गरेर हामीले त्यही इन्भेस्टिगेसन नहुने बेलासम्म हामीले त्यसलाई फलोअप गरिरहन्छौँ र ताकि यस्ता घटना फेरि आगामी दिनमा नहोस् भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको तर्फबाट पनि यहाँ मुचुल्का उठिसकेपछि हामी सबैजना पत्रकार साथीहरूलाई रिपोर्ट दिनु होला, दिनुहुन्छ यहाँ आएर, र हस्पिटलको रिपोर्टमा त तपाईँहरू हामी सबैजनाले लाइभै गर्नेछौँ र त्यहाँ हेरिसके पछाडि अब हत्या हो आत्महत्या हो के हो भन्ने विषयमा अब प्रश्न आएको छ। यो हत्या हुन सक्ने भनेर भनिरहेका छन् सबै साथीहरूले। अब हत्या हो कि आत्महत्या हो भन्ने कुरा पोस्टमार्टममा पनि हाम्रै रोहबरमा भइसके पछाडि त्यस्तो अवस्थामा लुक्न अब अपराधी लुक्न धेरै टाइम छैन। अवश्य पनि अब माथिबाट दबाब आउने कुराहरू पनि होलान्
होइन, पैसाको चलखेलले लुक्न पनि सक्छ।
हो, तर हो उहाँहरूले भनिराख्नुपर्छ।
पत्रकार साथीहरू एकदम जोगिनु होला है, तपाईँहरूलाई पनि फलो गरेर त्यो प्रमाण नष्ट गर्न सक्छ, तपाईँहरूलाई हाम्रो चाह गर्नु होला।
हो, तपाईँहरूले कृपया तपाईँहरूको साथमै रहनुपर्ने जरुरत छ। अब जति पनि
एकदम जोखिम छ। तपाईँ हामी जस्ता साना तिना कमिला कहिले पनि सुरक्षित हुनेवाला छैन। कानुन फितलो छ, कानुन तपाईँको कागजमा छ तर व्यवहारमा छैन। अहिले पनि प्रशासनले लुकाउन दबाउन खोजिरहेको थियो, तर हाम्रो यहाँ चाहिँ अहिले अलिकति पहल गरेर पत्रकार साथीहरूलाई समेत भित्र रिपोर्टिङ गर्न जान दिएको थिएन। हामीले हुलदङ्गा गरेर त्यसलाई चाहिँ वातावरण मिलाएर बल्ल बल्ल मिलाएर पत्रकार साथीहरूलाई भित्र प्रवेश गरायौँ।
होटलवालालाई लगेर कहाँ लुकाइयो? आज होटलवाला रातारात इन्डिया लैयो।